दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरे साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला। अब भने पुरा समाचार। अन्तत रवि लामिछानेलाई छान्ने तयारी, काठमाडौँमा आफै उपस्थित हुने जिकिर। सोभिता भन्छिन् सरकारले फसाउन बल गर्दा अदालतले न्याय गर्यो। रवि लामिछाने छुटेर निर्दोष साबित भए मैले नै आफै राजीनामा दिन्छु र राजनीतिक छाड्छु भन्ने गगन थापाको के होला अब, यसको पुरा जानकारी। के आधारमा माग्यो अदालतले लामिछानेसँग 65 लाख धरौटी? थुनामुक्त हुन रवि लामिछानेले धरौटी बुझाउँदै अदालतले भन्यो रवि लामिछाने कसुरदार रहेनछन् भन्न सकिने आधार देखिँदैन। रवि लामिछाने बारेमा जिल्ला अदालत कास्कीको आदेश पूर्णपाठ यस्तो छ, यसको पुरा जानकारी, पुरै पूर्णपाठ सहित जानकारी। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा एमालेका पूर्व सांसद मीना गुरुङसहित 3 जना धरोटीमा रिहा भए। रवि लामिछाने धरोटीमा छुटे लगातै रासपाले भोलि पत्रकार सम्मेलन गर्ने। रविबारे अदालतले आदेश दियो, तत्काल प्राप्त प्रमाणबाट अहिले नै कसुरदार रहेनछन् भन्न सकिएन। धरोटी बुझाए पनि तत्काल किन छुट्ने छैनन् रवि लामिछाने, यसको पुरा जानकारी। रविबारे सीआईबी प्रमुख भन्छन् हामीले माग गर्दैमा अदालतले जिम्मा लगाउँछ भन्ने हुँदैन। सूर्यदर्शन सहकारी ठगीको आरोपमा पक्राउ परेका सातैजनालाई धरोटीमा रिहा गर्न जिल्ला अदालत कास्कीले आदेश दिएको छ। न्यायाधीश नीतिश राईको इजलासले बिहिबार रासपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित सातैजनालाई धरोटीमा माग गर्ने आदेश दिएको छ। रवि लामिछानेसँग अदालतले 65 लाख रुपियाँ धरोटी माग गरेको छ। उनलाई भन्दा बढी डीआईजी छविलाल जोशीलाई 88 लाख रुपियाँ धरोटी माग गरेको छ। यो आदेश गर्दा रवि तत्काल प्राप्त प्रमाणले निर्दोष रहेको भन्ने मान्न नमिल्ने अदालतले भनेको छ। जाहेरवालाको जाहेरी प्रहरी प्रतिवेदन, वित्तीय विश्लेषकहरूको राय, सुरु अभियोग पत्रका साथ उपस्थित भएका प्रतिवादीको बयान, प्रतिवादी छविलाल जोशीको भाडामा दिएको नेचर हाउस इन्टरनेसनल लिमिटेडको कार्यालय रहेको स्थानबाट बरामद सर्भर, अडिट रिपोर्ट, विभिन्न मितिमा काटिएका चेकहरू, ब्याङ्क स्टेटमेन्ट, घटना विवरण, कागज गर्ने सञ्जय अधिकारी समेत व्यक्तिहरूको भनाई, प्रतिवादीको अनुसन्धान अधिकारी समक्ष भएको बयान समेतलाई तत्काल प्राप्त प्रमाणबाट अहिले नै कसुरदार रहेनछन् भन्न सकिने र कसुरदार पनि रहेछन् भन्न सकिने मनासिब आधार नदेखिएको अदालतले भनेको छ। त्यस्तै सहकारी ठगी मुद्दामा कास्की अदालतले धरोटीमा रिहा गर्न आदेश दिएपछि राजसभा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने, पूर्व डीआईजी छविलाल बन्जारे जोशी सहितका व्यक्तिहरूलाई प्रहरीले के गर्छ भन्ने जिज्ञासा रहेको छ। प्रहरीले अदालतमा मुद्दा लैजाँदा निजहरू छुटी जाने भएमा पनि प्रहरीकै जिम्मा लगाउनु माग गरेको थियो, तर अहिलेसम्म प्रहरीले आदेशको संक्षिप्त प्राप्त पाएको छैन। हामी माग गर्दैमा अदालतले उहाँहरूलाई हाम्रै जिम्मा दिन्छ भन्ने कुरा निश्चित हुँदैन। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआईजी दीपक थापाले भने यदि हाम्रो माग बमोजिम अदालतले चिठी लेखिदियो भने उहाँहरूलाई हामी राख्छौँ, नत्र जहाँ उपस्थित हुनुपर्ने हो त्यहाँ आफूहरू आफै जानुपर्ने हुन्छ, उनले जिकिर गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछानेलाई जिल्ला अदालत कास्कीले धरोटीमा रिहा गर्ने आदेश दिए पश्चात पत्रकारहरूको घेरामा परिन् नेत्री सोभिता गौतम। कानुन व्यवसायी समेत रहेकी गौतमले रविको पक्षमा अदालतमा बहस समेत गरेकी थिइन्। पत्रकारसँग कुराकानी गर्दै गौतमले अदालतको आदेशको स्वागत र सम्मान गर्ने बताइन्। राज्यले जबरजस्ती बल प्रयोग गर्न खोजेको तर अदालतले स्वतन्त्रता रूपमा आफ्नो भूमिका निभाएको उनले बताएका छन्। प्रहरीले पक्राउ गरेपछि हामीले आफ्नो तर्फबाट सडकमा दबाब दियौँ, तर जुन दिनबाट मुद्दा दर्ता भयो त्यसपछि हामीले अदालतमा कुनै पनि प्रक्रियामा हस्तक्षेप गरेका छैनौँ। त्यही दिनदेखि भनेका थियौँ अदालतको आदेश सम्पूर्ण मान्छौँ भनेर। राज्यले सके जति बल लगाएको छ, राज्यले आफ्नो बल प्रयोग गर्न सक्छ, तर न्यायालय भनेको यस्तो संस्था हो जसलाई राज्यले आफ्नो पकडमा पार्छु भनेर पनि पार्न सक्दैन। मेरो पार्टी सभापतिले न्यायलाई सघाउँछु, बोलाएको बेलामा उपस्थित हुन्छु भन्नुभएको थियो, त्यो भन्दा पनि हिरासतभित्र राख्नुपर्छ भनेर राज्य पक्षबाट ढिपी कस्ने काम भयो। उहाँले बाहिर रहेर प्रमाण नष्ट गर्ने, भाग्ने वा अर्को कुनै अपराध गर्ने आधार थिएन। 11 लाख मतदाताको आवाज बोल्ने नेतृत्वमाथि पूर्वाग्रह साध्ने काम भएपछि हामीले आन्दोलन गर्यौं, तर अदालतको आदेश मान्छौँ, न्यायलाई सघाउँछौँ भनिरहेका थियौँ। हामीलाई अदालतमा विश्वास छ, आज त्यो विश्वास कायम भएको छ। के होला भन्ने प्रश्न थियो, तर आजको आदेशले अदालतमा विश्वास गर्न सकिन्छ भन्ने सन्देश प्राप्त भएको उनले बताइन्। अन्य अदालतमा पनि मुद्दा दायर गरिएका छन्, ती अदालतको प्रक्रियाबारे अहिले बोल्न मिल्दैन। तथ्य प्रमाण र बहसमा के कुरा निस्कन्छ सबै सुनेर अदालतले आफै गर्छ। अन्य जिल्लामा पनि प्रक्रिया यस्तै हुन्छ। अहिले अनुमान नगरौँ, अपेक्षा गर्न सकिन्छ कि राम्रै होस्, पारदर्शी होस् र निष्पक्ष होस्। हाम्रो पक्षमा होइन, निष्पक्ष चाहिएको छ। निष्पक्ष भयो भने हाम्रो पक्षमा नै आउँछ। अदालतको आदेशपछि आज पहिलोचोटि भेट्दा सभापति रविज्यूले भन्नुभयो, सोभिताजी मैले एउटा गलत गरेको छैन, सबै न्यायको पक्षमा हुन्छ, सबै कुरा ठिक हुन्छ। यो राज्यले बल प्रयोग हो, न्यायालय भनेको निसाफ दिने ठाउँ हो। न्यायालयले राज्यले प्रभाव पार्न बन्द गर्नुपर्छ। अलिकति हात लगाउन खोजेको छ, मुद्दामाथि मुद्दा लगाउनु गलत हो। नेपाली जनताले यो सबै कुरा लेखाजोखा गरिराखेका छन्। मन नपरेको मान्छेलाई कुन कुन मुद्दा लगाएर निलम्बन हुन्छ भन्ने प्रावधान खोजी खोजी मुद्दा हेरेर त्यो खालको नजिर बसाउन खोजियो। यसले राजनीतिक भविष्यलाई सही ठाउँमा पुर्याउँदैन। यो सच्चिनुपर्छ, राज्यले यसलाई ध्यान पुर्याओस्। राजनीतिक भनेको चक्र हो, सत्ता पक्षले प्रतिपक्षलाई न्याक्ने संस्कृति विकास गर्नु राम्रो होइन। हजुरबुवाहरूलाई हामी नाति नातिनाले सिकाउनु पर्ने अवस्था आएको छ, उनले यस्तो बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतले धरौटीमा रिहा गर्न आदेश दिएपछि समर्थकहरूले खुसियाली मनाएका छन्। पोखरा स्थित अदालत नजिक भेला भएका समर्थकले रविको पक्षमा चर्को नाराबाजीसहित खुसियाली मनाएका हुन्। न्यायालयलाई धन्यवाद, रवि दाई जिन्दाबाद, रवि दाई हाई हाई, भ्रष्टाचारी बाई बाई, यो जित कसको जनताको लगायतका नारा समर्थकले लगाएका छन्। कास्की अदालतले रविलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको छ। यद्यपि अन्य जिल्लामा पनि सहकारी ठगीसँगै सङ्गठित मुद्दा बाँकी रहेकाले उनी तत्काल छुट्न सक्ने स्थिति भने नरहेको देखिएको छ। तर पनि रवि लामिछानेमाथि न्याय भएको भन्दै उनका समर्थक र नेता कार्यकर्ताले खुसियाली मनाएका छन्। त्यस्तै सूर्यदर्शन सहकारीको बचतकर्ताको रकम अपचलनको अभियोगमा लागेको राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई 65 लाख धरोटीमा छान्न जिल्ला अदालत कास्कीले आदेश दिएको छ। थुनछेक बहस सकिएपछि बिहिबार सो आदेश आएको अदालतको न्यायाधीश नीति राईको इजलासले उनलाई पूर्वपक्षमा नपठाई धरोटीमा छान्न आदेश दिएको छ। तर रवि लामिछाने 65 लाख धरोटी बुझाएपछि काठमाडौँ ल्याउने तयारी गरिएको छ। धरोटीमा छान्न आदेश भएका रवि सहितले जिल्ला अदालत कास्कीमै धरोटी बुझाउनु पर्ने हुन्छ। धरोटी बुझाए पनि उनीहरू छुट्ने छैनन्। रवि विरुद्ध स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा काठमाडौँमा पनि मुद्दा दायर भएकाले कास्कीमा धरोटी बुझाए लगत्तै उनलाई काठमाडौँ पठाइने जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी श्यामबाबु अलियाले बताएका छन्। प्रतिवादी रवि लामिछानेको हकमा रवि लामिछाने उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा सञ्चालनमा रहेको ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बर 2021 को जनवरी 22 मा जम्मा गरेको देखिँदा सहकारीको रकम निज प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको देखिएको र अन्य प्रतिवादीसँगको अन्तर सम्बन्ध तथा बैंक खाताको ट्रान्जेक्सनको आधारमा प्राप्त प्रमाणबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिए तापनि तत्काल माथि उल्लेखित प्रमाणबाट पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछाने फौजदारी अपराध कार्यविधि संहिता 2068 को र 2072 समेतको आधारले धरोटीमा 65 लाख लिसो बराबरको जायजेथा बैंक जमानत लिवा दिन नसके दफा 80 बमोजिम थुनामा राख्न भनिएको छ। त्यस्तै कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई 65 लाख धरोटीमा छान्न आदेश दिएपछि उनले धरोटी बुझाउने प्रक्रिया सुरु गरेका छन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा संलग्न रहेको आरोपमा दायर मुद्दाको थुनचेक बहसपछि अदालतले उनलाई धरोटीमा रिहा गर्न आदेश दिएको थियो। कास्की प्रहरी स्रोतका अनुसार लामिछानेले अदालतको आदेशअनुसार धरोटी बुझाउन तयारी थालेका छन्। अदालतका अनुसार रिहा हुनेहरूमा आरती गुरुङ, पूर्व सांसद मीना गुरुङ र कृष्ण बहादुर गुरुङ रहेका छन्। आरती र मीनालाई 5-5 लाख रुपियाँ र तथा कृष्णलाई 1 लाख रुपियाँ धरोटी माग गरिएको थियो। उनीहरू धरोटी बुझाएसँगै रिहा भएका हुन्। तर लीला पछाइलाई भने अदालतले माग गरेको 37 लाख रुपियाँ धरोटी बुझाउन नसकेपछि कारागार चलान भएकी छन्।